युरोपमा रुस, युक्रेन, मध्यपूर्वमा इजरायल र हमास सहितका विभिन्न सशस्त्र समूहहरू बीचको जारी युद्ध र हालैको इरान र इजरायलको पनि युद्ध देखेको विश्वले अब फेरि थप युद्धको साक्षी बन्नुपर्ने सम्भावना बढेको छ। रुसले युरोपमा थप युद्ध विस्तार गर्ने, यता चाइनाले पनि ताइवानमा धावा बोल्ने चर्चा भइरहँदा अब एसियाका दुई छिमेकी थाइल्याण्ड र कम्बोडिया पनि आपसमा युद्धको तयारी गर्दैछन्। यी दुई बीच तनाव चरम अवस्थामा पुग्दा युद्ध छेडिन सक्ने अवस्था छ। कम्बोडियाले घोषणा नै गरेको छ कि उसले थाइल्याण्डसँग सीमामा बढेको तनावलाई ध्यान दिँदै आफ्ना नागरिकहरूलाई सेनामा अनिवार्य भर्ती सुरु गर्न लागेको छ। कम्बोडियाका प्रधानमन्त्री हुन मानेटले सोमबार भनेका थिए, सेनामा नागरिकहरूलाई अनिवार्य भर्ती आगामी वर्ष सुरु हुनेछ। कम्बोडियाको कानूनमा सन् 2006मै सैन्य भर्तीलाई अनिवार्य गर्ने प्रावधान लागू गरिएको थियो। कम्बोडिया र थाइल्याण्ड बीच पछिल्लो समय तनाव निकै बढेको छ। यो सिंगो विवाद त्यो बेला भड्किएको हो जब 28 मेमा कम्बोडियाका एक सैनिकको विवादित सीमामा गोलाबारीमा परेर ज्यान गएको थियो। यसपछि नै दुवै देशले सीमा बन्द गरेका छन्। कम्बोडियाले इन्टरनेसनल कोर्ट अफ जस्टिसमा एक याचिका पनि दायर गरेको छ। साथै थाइल्याण्डबाट आउने केही आयातहरूलाई पनि रोकेको छ। उता थाइल्याण्डले पनि आफ्ना प्रधानमन्त्री पेथोङथान सिनोवात्रलाई निलम्बन गरेको छ। सिनोवात्रले कम्बोडियाका पूर्व प्रधानमन्त्री हुन सेनसँग काका सम्बोधन गर्दै देश विपरीत कुरा गरेको अडियो लिक भएको थियो। यसबीच कम्बोडियाका प्रधानमन्त्री हुन मानेटले एक सैन्य प्रशिक्षण सेन्टरमा भने टकरावको यो घडी उनका लागि एक पाठ जस्तै बनेको छ। उनले भने, यो हाम्रो सेनाको समीक्षा, आकलन र आफ्नो लक्ष्य स्थापित गर्नका लागि एक अवसर हो। कम्बोडियाको संसदले सन् 2006मा एउटा कानून पास गरेको थियो जसमा भनिएको छ कि 18 देखि 30 वर्षका सबै कम्बोडियाली युवाहरूलाई सैन्य प्रशिक्षण लिनु अनिवार्य छ। यो प्रशिक्षण 18 महिनाको हुन्छ। अहिलेसम्म यो कानूनलाई लागू भने गरिएको थिएन, तर अब भने यसलाई कार्यान्वयन गरिने प्रधानमन्त्रीले घोषणा गरेका हुन्। अमेरिकी गुप्तचर एजेन्सी CIA को वर्ल्ड फ्याक्ट बुकको अनुमान छ कि कम्बोडियाको सेनामा 2 लाख जवान छन्। यता थाइल्याण्डको सेनामा करिब 3.5 लाख जवान छन्। आफ्नो भाषणमा कम्बोडियाका प्रधानमन्त्रीले सैन्य बजेट बढाउन पनि अपील गरेका छन्। यस्तै उनले थाइल्याण्डलाई पनि बन्द गरिएको सीमा फेरि खोल्न पनि भनेका छन्। कम्बोडियामा चीनले हालै एक विशाल नेभल बेस बनाएको छ। चीनले कम्बोडियामा आफ्नो उपस्थिति र प्रभाव बढाउँदै लगेको छ। चीनले निकै हतियारहरू पनि कम्बोडियालाई दिएको छ। थाइल्याण्ड र कम्बोडिया बीचको हालको तनावको मूल कारण विवादित सीमा क्षेत्र हो, जुन क्षेत्रको सीमा स्पष्ट रूपमा निर्धारण भइसकेको छैन। सन् 1907मा फ्रेन्च उपनिवेशवादकालीन सीमाङ्कनपछि देखिएको 817 किलोमिटर लामो सीमा मध्ये एउटा ठूलो भाग अझै विवादित छ। सन् 2008मा प्रिया विहार मन्दिरको स्वामित्वलाई लिएर समेत दुई देशबीच घातक झडप भएको थियो, जसमा अन्तर्राष्ट्रिय न्यायालयले मन्दिर कम्बोडियाको भएको भने पनि विशिष्ट सीमा क्षेत्र निर्धारण नगरेकाले विवाद रोकिएको थिएन। अहिले दुवै देशले सीमा क्षेत्रमा सैनिक तैनाथी बढाएका छन्। थाइल्याण्डले सीमामा उच्चस्तरीय सैन्य तयारी सुरु गरेको छ भने कम्बोडियाले पनि आफ्नो सीमा सुरक्षामा कडाई गरेको छ। दुवै मुलुकका शीर्ष नेतृत्वदेखि नागरिकसम्म राष्ट्रवादी भावना उक्सिएको देखिन्छ, जसले कूटनीतिक वार्तामा बाधा पुर्याएको छ। एसियन तथा अन्य मध्यस्थता प्रयासमा पनि ठोस परिणाम आएको छैन, जसले यो विवाद सिंगो दक्षिण पूर्वी एसियाको शान्ति र स्थिरताका लागि संकट हुन सक्छ। दुवैतर्फका नेताहरूले राष्ट्रवादी भावनालाई उपयोग गरेर आफ्नो सशक्त छवि बनाउने प्रयास गरेका छन्।